안녕하세요.
안녕하세요.
우리 멋있는 핸섬 사장님.
예.
우리 नेपाल에서 삼촌들 집에서 색깔 바르고 여기도 바르고 여기도 바르고 그리고 이거 뭐라고? 이거 수염까지 다 발라요.
수염? 왜 발로?
साउ चाहिँ औषधि हाल्दै हुनुहुन्छ बिचरा। 네. Hello guys, नमस्ते, 안녕하세요 सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आजको भ्लग चाहिँ नयाँ कामबाट स्टार्ट हुन्छ। 사장님।
네.
Hello hello.
No hello.
여기 보세요. 이쪽부터.
네.
안녕하세요.
안녕하세요.
우리 멋있는 핸섬 사장님.
예. 또
How are you? How are you?
No, how are you?
여다 대라. 어제 이쪽부터 했는데.
예?
이쪽 뒤에부터.
지금 갖고 와야지.
뒤에 있어요. ल अहिले चाहिँ अनि हाम्रो यस्तो लहरा लहरा आइसकेको छ अनि यो पिनले यसो यसो गरेर त्यसलाई बिउ बनाएर राख्ने काम आइसकेको छ। ताल्की चाहिँ कम कम छ अनि आज चाहिँ स्याटरडे हो होइन, त्यही भएर हाम्रो ताल्की चाहिँ टिपेन। सो हामी यो काम गर्नेवालामा छौँ। यो चाहिँ नयाँ हो। यहाँ यसरी जरा आएकोलाई यसरी गरेर घुसारिदिने। यो चाहिँ अस्ति घुसारिसकेको, यहाँ चाहिँ आधीसम्म घुसारेको छ यसरी। अनि अब हामी त्यहाँ पछाडि गएर गर्नेछौँ बाँकी। 따로따로 있어요. नेपालीमा।
아, 성인이 뭐 지들이 알아서.
यसरी गर्दैछ यहाँ मोटी दिदी यता, साउबा यता, खाची खाची 일하세요 우리 사장님। अनि यता ब्रदरहरू चाहिँ पुरा यो पात केलाउँछ यसरी। हामी यसरी काम गर्दैछौँ भट्टाभट्टी होइन। अनि यो बिहान बिहान चाहिँ शीतको पानी हुन्छ कि, त्यही भएर यस्तो झ्याउ लाग्ने क्या छुनु पनि। मेरो टोपी त कस्तो पाराको भएर रहेछ त। यस्तो गरिदिउँ, पुरा जुरेली चरा हो कि के जस्तो देखिरहेको रहेछु म त। अनि छिङ्गुदुहरू को को राम्रोसँग पढ्दै हुनुहुन्छ कि हुनुहुन्न, के छ तपाईँहरूको खबरहरू? अब चाहिँ भिडियोहरू अलिक छिटो छिटो ल्याउने कोसिस गर्नेछु होइन, किनभने आजभोलि चाहिँ अलिक काम कम भएको छ नि त। सो त्यही भएर अहिले चाहिँ 6 to 4। अब अलिक धेरै गर्मी भइसकेपछि चाहिँ फेरि बिहान 6 7 बजे र 5 बजे यस्तैसम्म हुन्छ। गर्मी बढिसकेपछि चाहिँ 2 घन्टा रेस्ट टाइम दिन्छ नि त हामीलाई। अब यो पिन सकियो कि फेरि। अनि यो बोरा बोरा चाहिँ बिच बिचमा राखेको हुन्छ कि। यसरी अनि फागाजीमा हाल्दै हाल्दै लिएर हिँड्ने। अहिले चाहिँ यहाँ पानी लगाइरहेको छ कि सबले। हामीले यो साइड र यो साइड पेटीमा आइपुग्यो। पुरा मस्त कफी खाइरहेछ। त्यो दुइटा त्यता पुगिसक्यो। साउ चाहिँ पानी लगाइरहेछ त्यताउति नै। मेरो पछाडिको क्यामेरा चाहिँ फोहोर आइरहेछ कि I don't know, किनभने मेरो हात पनि एकदम फोहोर छ है। अनि हाम्रो यता र यताको साइड चाहिँ सक्यो। अब चाहिँ हाम्रो उतापट्टि साइडमा जाँदैछौँ। त्यो दुइटाले गरेर गइसक्यो। अनि साउबा पनि आउनुभयो, कहाँ गएर आउनुभएको हो कुनि पत्तो पाएन। गाइजहरूले यताबाट गरेर गएर त्यताबाट फेरि फर्किसक्यो होइन। त्यही भएर हामी अब भट्टाभट्टी गर्न सुरु गर्दैछौँ यहाँ काम। पिनै सक्यो कि गाइस, त्यही भएर म चाहिँ अगाडिबाट लगेर जाँदैछु। त्यो बोराको सक्यो क्या, घाम लाग्यो अब चाहिँ। अघि बिहान चाहिँ शीतको पानी पनि थियो, जाड जाड थियो नि त, त्यही भएर ज्याकेट लगाएको। अब चाहिँ घाम लाग्दैछ, 8 बज्यो। अब 1 घन्टापछि चाहिँ खाना खाने टाइम हुन्छ, खाना खाने रे, खाजा खाने टाइम हुन्छ। सो त्यति बेला खोल्नु पर्ला ज्याकेट। हेलो गर। हुँदा हुँदा हाम्रो 1 घन्टा पनि बित्यो होइन, 1 घन्टा त होइन, 8:30 भयो। अनि यो कुना साइड र यो कुना साइडमा छ क्या, यो साइड र यो साइडमा, त्यहाँ चाहिँ कस्तो यो घाँटी नै दुख्छ भन्ने, अग्लो भएर पनि, अनि यो ढाड पनि दुख्छ क्या। यस्तो यो परेछ नि त यो हाउस झन् अब यो पुरानो पुरानो हुँदै आएर यो दोब्रिएको छ क्या यहाँ मुनि होइन, हावा धेर चलेर पनि होला क्या। अनि साउले अब चाहिँ रामेन खाएर गरौँ रे, अनि त्यही भएर हामी चाहिँ रामेन खान जाँदैछौँ। खै रामेन। 라면।
예, 계란 안 넣었지?
아니. 드시오?
아니야.
हेर यहाँ अन्डा लिएर आएको आमाम। वा, अन्डा खाने चाहिँ यो तिनवटा हो। अन्डा खाने चाहिँ यो यसको दुई भाइ, अनि त्यहाँपछि यो म त खाँदिनँ भाइ। म त खाँदिनँ। त्यो साउले कहाँबाट लिएर आयो क्या त्यो अन्डा, अनि कस्तो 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 स्वादको आउँदो रहेछ क्या, त्यही अलि बिग्रेकोहरू दिएको होला नि त, टन्नै लिएर राखेको छ, म त खाँदिनँ। रामेन पनि पाकिसक्यो अब। अब चाहिँ खानेवालामा छु म। लास्ट तातो छ यार गाइज। खासमा चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो होइन साथीहरू। अब के गर्नु त यार, साउले दिन्छ यही। अब बिहान बिहान उठेर खाजा बनाएर ल्याउनु जाँगर पनि छैन फेरि। कस्तो मस्त निन्द्रा लागिरहेको हुन्छ नि आमामा। रामेन खाएर पनि हिँडिसक्यौँ कामको लागि भनेर होइन। अनि त्यहाँबाट अब चाहिँ पानी पनि बोकेर हिँडेको, किनभने गर्मी हुन्छ अब चाहिँ। अनि मैले ज्याकेट पनि खोलिसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो हाउसमा पङ्खा चलेन भने अनि त्यहाँबाट अहिले एकछिनमा त झन् यस्तो गर्मी हुन्छ कि है, कुरै छोडिदिउँ साथीहरू, के गर्नु र, गाह्रो छ हौ काम गर्नलाई। तर पनि अब सजिलै छ, कोही बेला सजिलो हुन्छ, कोही बेला गाह्रो काम पर्छ होइन, त्यस्तै हो क्या कामहरू भनेको चाहिँ। कभी खुसी कभी गम भने जस्तै हो क्या 친구들। होइन, म त जहिले कोरियन बोल्छु भनेको बिर्सिन्छ हौ साथीहरू, झन् यो हिन्दी पो आउँछ हौ कोही बेला त। के भएको हो, के भएको यस्तो है मलाई, मेरो मुख के भयो? 어떡해, 한국말 해야 되는데 한국말 몰라요. 한국말 몰라서. ए होइन, कोरियन नआएर त होइन, 한국말 하는 거 매일매일 깜빡해요. 친구들. 사장님 भन्न आएछ झन्डै फेरि। यस्तो हुन्छ कि जिब्रो त, अनि के भन्नु। ल कुनापट्टि चाहिँ अब यस्तो हुन्छ अवस्था साथीहरू, हल्का गाह्रो पर्छ क्या यो साइडमा चाहिँ।
साउ त झन् ढाड दुख्यो भन्दै गर्दै बस्छ क्या, दिनभरि हामीसँगै खट्छ। आमा, कोरियनहरू लास्टै मेहनती, मोबाइल चलाउनु चाहिँ फेरि माहिर हो नि साउ। आमा, त्यो मोबाइलमा क्या त्यो रिल्सहरू हेरेको हेरेको गरिबस्छ क्या प्रायः जसो। एकछिन काम गर्छ होइन, फेरि एकछिन हेर्टोल्छ कि। अनि अर्को कुरा चाहिँ त्यो सेयर हुन्छ नि, सेयर भेटोले रहेछ कि, अनि सेयर बढ्यो कि बढेन भनेर आमा हेर्छ क्या, हेरेको हेरेको गर्छ भने। हाम्रो चाहिँ सक्यो। त्यहाँ कुनापट्टि साउ चाहिँ औषधि हाल्दै हुनुहुन्छ बिचरा ने। हेर, औषधि हाल्दैछ। दुइटा जवान जवान भएर पनि के गर्नु, तर यो आफन्तहरू यो काम गर्ने ठाउँमा ल्यायो भने चाहिँ नआउनु रहेछ साथीहरू, किन थाल्छ। यो दुइटा सालो हो नि त अब साउको। अनि अब साउले काम लायो भने होइन, अनि बुढी चाहिँलाई कुरा लगाइदिँदो रहेछ क्या। 이쪽 안 했어, 사이하? 여기 여기 여기। गाइज, अनि कि यस्तो अल्छी लाग्यो कि अहिले त। My God, 12 बज्नुलाई ठ्याक्कै 11 बजेर 53 मिनट गयो कि, तर कस्तो अल्छी लाग्यो भने। अब घाम पनि लाग्दै गयो नि त चर्को चर्को, सो that अब चाहिँ अल्छी लागेर। यस्तो काम पनि कसले गर्छ जस्तो लाग्छ क्या अब त। बिहान चाहिँ अलिक फ्रेस हुन्छ कि, जाँगर पनि लाग्छ। अहिले त झन् यो कुनापट्टि हेत्तेरिका गाइज मिलाउँदै गइरहेको छ त्यसले। गाइज, अहिले चाहिँ हामी खाना खान जाँदैछौँ गाडी चढेर पनि। यता हाम्रो गुरुजी निन्द्रा लागेर पेट हेरेर चाहिँ आमा।
A few moments later.
भात खाएर टाइम यति छिटो जान्छ कि, यति छिटो जान्छ कि, यस्तो घाम छ फेरि र टन्टलापुर। Oh my God. अब हामी हिँड्यौँ गाइज फेरि पनि काम गर्नलाई हाम्रो बिएमडब्लुमा। यो कुनापट्टि साइडमा त झन् त्यही माथि है। अहिले त यो भात खाएर आइसकेपछि त अघि नै गर्नुपर्ने थियो कि खासमा चाहिँ यो कुनापट्टि साइडमा चाहिँ यहाँबाट आउँछ नि त हावा, के अरे हावा भन्न आएछ फेरि मुखमा पनि घाम के, कस्तो ढाड डढ्ने क्या यो साइडमा। अघि बुद्धि पुऱ्याएन है साथीहरू, गाह्रो पऱ्यो त। ढाड त लास्टै दुख्छ यार साथीहरू, हाम्रै दुख्छ, त्यो साउ त झन् हप्तै पछि गएर सुई लाउँदै आउँछ भने। यो कोरियनहरूलाई के विधि काम गर्नु मन लाग्यो है साथीहरू। 한국 사람들은 죽을 때까지 일해요. 죽을 때까지 알아요. मर्ने बेलासम्म भन्न खोजेँ मैले। फेरि यो मऱ्यो भने फेरि गाह्रो छ नि साथीहरू, यो मर्नु हुँदैन, राम्रोसँग बिस्तारै गर्नुपर्छ क्या, फेरि भाँचिन्छ कि फेरि कल्लो त हुन्छ यो लहरै पटक्क गरेर भाँचिन्छ फेरि, धेरै शक्ति खेर जान्छ फेरि। यो हाउसमा पनि सक्यो हाम्रो चाहिँ। अब चाहिँ भने हामी अर्को उतापट्टि हाउसमा जाने। यो ठाउँमा चाहिँ हाम्रो तिनवटा हाउस छ बिरुवा बनाउने होइन, अनि अर्को ठाउँ छुट्टै छुट्टै ठाउँमा छ क्या, जे होस् अहिले गरिरहेको ठाउँमा चाहिँ तिनवटा हाउस छ। सो हामी अर्को हाउसमा जाँदैछौँ। दुईवटा हाउस चाहिँ सकिसक्यो हाम्रो। अब यो बढ्दै बढ्दै आउने हो नि त, यसलाई अनि घुसार्दै घुसार्दै आउनुपर्छ क्या। यो जरा आइसकेपछि अहिले यस्तो कल्लो छ नि त मुना, त्यही भएर यो डल्लो एक एकवटा कपको अनुसारले बनाएको हुन्छ क्या, गिलास जस्तै प्वाल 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 बनाएको हुन्छ। अनि पछि जरा हाल्दै गइसकेपछि अनि यसलाई काटेर अनि पक्क पक्क निकाल्नु सजिलो हुन्छ क्या। एकैछिनमा कस्तो गर्मी भइसक्यो यार साथीहरू। अब यहाँबाट चाहिँ साउ पनि सँगै गर्नुहुन्छ। मलाई कति खिचेको अरे क्या है, भ्लग गर्ने भन्ने थाहा छैन साउलाई। अनि दुईटा ढेँडोलाई तर्साइदिउँ भनेको, योसँग तिनवटा, तर तर्सिँदै तर्सिँदै। यस्तो गर्मी पनि नहुने। अन्त हावा 이거, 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 이거। पिन सकेँ क्या म, त्यही भएर पिन लिन आएको। यहाँ छ, यहाँ, यहाँ, यहाँ। म ऊ पारिबाट गरेर आएको। साउबा आउनुभएको छ अहिले चाहिँ ऊ पारि। पुरा मोबाइल हेर्दै होइन, मोबाइल बजाउँदै काम गर्दैछ। गर्नु चाहिँ त्यो साउ क्या एकछिन काम गर्टल्छ कि, फेरि एकछिन मोबाइल हेर्टल्छ क्या। अनि मैले कोही कोही बेला 빨리 빨리 भनिदिन्छु कि। अनि यही भनिदिन्छ। एकछिन ढाड दुखेर मोबाइल चलाएको, त्यही पनि 빨리 빨리 भन्छ मलाई भन्दै जान्छु। अनि लास्टै सोझो छ क्या बिचरा यो साउ त। त्यही भएर नि हेपेको होला क्या यो बुढी चाहिँ र दुइटा कलौटेले क्या। अब आफ्नै बुढीले राम्रोसँग के अरे आदर गरेको है, बुढीको भाइहरूले पनि गर्छ त। अब चाहिँ हाम्रो काम चाहिँ अब सकिनु सकिनु लाग्यो साथीहरू होइन। हामी बिहान 6 बजीबाट गरेको नि त, 6 बजीबाट गरिसकेपछि अनि हामी 1 बजी नै आएको क्या। धेरै गर्मी छ भने चाहिँ 2 बजीदेखि आउने हो। साउ फेरि हाँसेको हाँसेको गोटेल्छ क्या, त्यसो भने हे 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 गरेर हाँसिटल्छ कि। सुन्यो भने अहिले यसले मेरो कुरा काट्दै रहेछ भनेर। अनि यो लुगा जस्तोले चाहिँ क्या किन छोपेर राखेको भने यो चाहिँ किनभने यहाँ चाहिँ यो भित्र चाहिँ त्यो माटो जस्तो राखेको छ नि त, हामीले ओछ्याएको छ नि त। हो, त्यो माटो चाहिँ अब हावा लाग्दाखेरि उडाउँछ क्या, उडाएर खाली खाली हुन्छ। त्यही भएर चाहिँ यसले छोपेर राखेको हो क्या। अनि हुनु चाहिँ यो के अरे दुइटा साउको सालो भएर त्यो केटाहरूले गर्ने अलिक गाह्रो गाह्रो कामहरूको लागि चाहिँ एकदमै हेल्प भएको छ क्या हामीलाई चाहिँ होइन। हामीले गर्नु पर्दैन नि त, एकदमै हेल्प भएको छ। तर बेहोरा चाहिँ थुप्रै छैन भने अस्ति कहिले त होइन साथीहरू, के अरे साउलाई नै थर्काउँदै थियो क्या त्यसको भाषामा क्या। अब त्यसको भाषा आउँदैन नि त, के अरे कोरियन आउँदैन। अनि साउलाई नै थर्काउँदै थियो क्या। मलाई नै कस्तो नरमाइलो लागेर यार। अब यस्तो हुने रहेछ कि यो भाषा नआउने भइसकेपछि चाहिँ तपाईँहरू चाहिँ त्यही भएर मैले भन्छु नि बारम्बार, भाषा चाहिँ एकदम इम्पोर्टेन्ट, एकदम एकदम फर्स्ट प्राथमिकता चाहिँ भाषालाई नै दिनुपर्छ क्या तपाईँहरूले। किनभने होइन, अब जस्तै कोरियनबाट राम्रै भनेको छ भने पनि यसले मलाई गाली गर्यो कि भन्ने जस्तो फिल हुने रहेछ क्या। त्यस्तो चाहिँ कसरी लागेको भने अब जस्तै यो तिनीहरूको त अनि भाषा छुट्टै भयो, मेरो पनि छुट्टै भयो नि त। अनि अब मैले पनि तिनीहरूलाई केही नराम्रो भन्नु पऱ्यो भने त अब मेरै ल्याङ्ग्वेज प्रयोग गरिन्छ नि त होइन। अनि तिनीहरूले पनि त्यस्तै गर्छ क्या। अनि साउले अब तिनीहरूलाई यो काम चाहिँ भएन, यसरी गर है भनेर राख्छ। अनि आउँदाखेरि अब बुझेको हुँदैन, काम गर्दैन होइन। अनि आएर अब हल्का मैले अघि नै गर भने होइन, तँलाई किन नगरेको भनेर यसो कराउँछ। त्यस्तो नराम्रो नि भने हुँदैन भन्नु चाहिँ होइन। तैपनि अब त्यो यसले मलाई गाली गर्यो भन्ने लाग्दो रहेछ क्या हो क्या, नराम्रो अब यसले जहिले गाली गर्छ मलाई भन्ने लाग्दो रहेछ क्या है। त्यही भएर अस्ति त त्यो केटा, त्यो दाइ चाहिँ त क्या यस्तो ठुल्ठुलो स्वरमा क्या साउलाई त खै के के भन्दै है। अनि त्यो लगाइरहेको टोपी पनि क्या यस्तो गरेर फुकालेर फाल्दो रहेछ भने। म चाहिँ साउ भएको भए साँच्ची त्यसलाई त त्यति बेलै झोला प्याक गर भनेर पठाइदिन्थेँ क्या। त्यस्तो फिल आइरहेको थियो कि मलाई चाहिँ। त्यस्तो मिसबिहेभ गर्छ है, के भन्नु अनि केही भन्नु सकिन्छ हामीले? अब के भन्नु सकिँदैन। हामीले त अब साउ हो भन्ने सोचिन्छ है, उनीहरूले चाहिँ दिदीको बुढा हो भन्ने सोच्छ क्या। त्यो चाहिँ यसो मेरो यतातिर हुने कथा व्यथाहरू सुनाएँ क्या तपाईँहरूलाई। 예, 집에 가는 시간 됐습니다. 사장님 어디 갔다 오셨어요 생각했는데 머리카락 갖고 오셨어요. 사장님, 지금은 40대 보였어요.
예?
You are looking very young. 알아요? 몰라요? 젊은 사람 보여요. 젊은 사람. 머리카락 깎고 와서. यसो मक्ख पार्दै भने क्या। यो खुट्टा लास्टै दुख्छ यार साथीहरू, उभिँदा उभिँदा, अनि ढाड पनि दुख्छ आजभोलि त धेरै। यस्तो थाकिन्छ कि ओ my God. Bye bye हात्ती। यो त दिन दिन दिउँसै मातेको जस्तो देखिन्छ अरे होइन। टोपी यहीँ राख्नुपर्छ, भोलि काम गर्नुपर्छ नि त फेरि। ल हेर्नु त साथीहरू, साउ ह्यान्डसम देखेको छ कि छैन कपाल काटेर।
논산까지 가서 갖고 왔어. 우리.
논산? 왜요? 여기 없어서?
계룡에 가 상호는 토요일 일요일은 놀고 계룡 갔더니 뭐 쉰다고 개인 사정으로 문 닫아놓고 논산도 한 5군데인가 6군데를 갔어. 머리 깎는 사람들이 꽉꽉 차 있어 다. 우리 아파트 앞에 가서 깎고 왔어.
그럼 머리카락 색깔도 발라야지 사장님.
염색 안 하려고 그냥 가려워서. 염색약.
검은 색깔.
응?
검은 색깔.
집에서 하려고 그래.
집에서 하면 여기 피부까지 들어가는 거 아니에요?
응. 아니요. 저기 염색약 사온 게 훨씬 덜 가려워.
우리 네팔에서 삼촌들 집에서 색깔 바르고 여기도 바르고 여기도 바르고 그리고 이거 뭐라고? 이거?
수염?
응, 수염까지 다 발라요.
수염을 왜 발라?
그거 다 하얀 색깔 됐어.
수염 깎으면 되지 뭐하러 수염을. 진짜 뭐게.
네팔에서는 남자들 안 깎아요.
수염 안 깎아. 사랑할 때 힘들어 여자들. 깎으라. 진짜 남편도 막 수염을 막 비비는 거 아니야?
없어요 남편.
네?
남편 없어요.
수염 깎어?
네.
왜 안 깎아봐라. 깎어.
나이 많은 사람들과 이렇게 있어요 여기 검은 색깔.
안 좋아 깎는 게. 거기 음식 묻고 뭐 이런 거 해봐.
어,
저게 뭐 있어. 밥 먹다 이런 거 묻어봐. 그거 어떻게 닦어 맨날.
손으로 이렇게 밥 먹고 손 닦을 때 입도 닦아요.
파키스탄, 방글라데시, 인도 거기 다 한 종교요. 간디 알잖아, 간디.
네.
그 사람이 절대 그 나라를 뽀개지 말라고 했었거든. 다 그 종교 믿는 새끼들, 종교 지도자들이 지들이 대장 노릇 하려고 그 나라를 다 갈라놓은 거 아니야.
ल 감사합니다. 아이. थाक्यो साथीहरू। अनि सुड्डोलाई के भनेको मैले, तपाईँहरूले सबै त बुझेन होला कुरा होइन, मैले नि सबै त धेरै त बुझ्दिनँ कि, तर त्यो भनेको के भन्छ तात्पर्य चाहिँ बुझ्छु कि जे होस्। अनि कलर पनि लगाएर आउनु नि कालो भन्नु भनेको, अनि घरमा लाउने रे। अनि नेपालमा चाहिँ मैले के भनेको भने नेपालमा त हाम्रो अङ्कलहरूले त पुरा परेरमा टाउकोमा जुङ्गामा समेत लाउँछ भनेर भन्दैको। अनि जुङ्गामा चाहिँ कसरी लाउँछ, त्यो जुङ्गा त काटेको हुन्थ्यो नि, कहाँ केटाहरूले काट्दैन भने। अनि जुङ्गा भयो भने माया गर्नु गाह्रो हुन्छ अरे, त्यस्तो भन्छ।